खानुभयो, 900 रुपियाँ बिल भयो। 900 रुपियाँ बिल हुँदाखेरि पैसा माग्दाखेरि म डीएसपी हुँ भन्नुभयो उहाँले। न्यु गण्डकी म डीएसपी हुँ भन्नुभयो। तर डीएसपी पैसा माग्दाखेरि अनि उहाँहरू आफै कता रक्सी खाएर जाँड खाएर पल्टिनु भयो, कोतारो के गर्यो, चौकीसम्म आउन बाध्यता हुनुभयो हाम्रा दिदीबहिनीहरू। यहाँ आउँदाखेरि डीएसपी जस्तो मान्छेलाई उहाँले बिल पनि, उहाँको बिल पनि तिराइएन र हाम्रो दिदीबहिनीलाई यहाँ माफी मगाउने काम भयो। त्यसमा एकदम चित्त दुखियो छ। यो चाहिँ हाम्रो सरहरूलाई मैले यो दुःख।
यो गोङ्गोबु एरिया के हो, हिजो कस्तो थियो, आज कस्तो छ र भोलि कस्तो हुनुपर्छ, यसलाई कसरी कस्तो बनाउने भन्ने विषयमा मलाई मनमा लागेका कुराहरू व्यक्त गर्न चाहन्छु। नेपालको राजधानी सहरको बस पार्क त्यो भएको नाताले नेपालकै सबभन्दा ठुलो बस पार्क। यहाँ सबै किसिमको, अघि भन्नुभयो 76 जिल्ला भन्नुभयो, 76 जिल्ला नै मानौँ, सबै ठाउँका मान्छे आउँछ। त्यति मात्रै नभएर संसारभरिका मान्छे पनि यो बस स्टपमा, यो एरियामा कुनै न कुनै कारणले ठोकिन पुगेका हुन्छन्। 1-2 घन्टा आउलान् कोही, कोही 1-2 दिन आउलान्, कोही 1-2 महिना आउलान्, आएका हुन्छन्। त्यसरी सबै ठाउँका मान्छे आउँदाखेरि सबै किसिमका मान्छे पनि आउने सम्भावना हुन्छ। त्यसैले यसको स्वभाव चाहिँ के हुन्छ भने यो बस पार्कको एरियाको वरिपरिको स्वभाव, यहाँ चाहिँ विकृति विसङ्गति फैलिने स्वभाव चाहिँ संसारभरि यस्ता ठाउँमा चाहिँ सम्भावना हुन्छ। सम्भावना कुरा गर्दैछु है, हुनैपर्छ भन्न खोजे होइन, तर विकसित देशले, विकसित समाजले त्यस्तो सम्भावना भएको हुनाले पहिले नै सतर्क भएर ती गलत सम्भावनाहरूलाई टारेको हुन्छ र त्यसलाई सुसंस्कृत समाजको रूपमा विकसित गरेको हुन्छ। र हामीले विगतमा पहिले नै पूर्व तयारी नगर्नाले बिचमा विकृति विसङ्गति फैलियो, अहिले पनि केही कति होला। तर यहाँको सबभन्दा ठुलो विकृति के छ भन्दै मैले अघि हाम्रो राजेन्द्रजीले नि भन्नुभयो, सबै हामी यसरी औँलो सजिलैसँगले देखाउँछौँ, चोर औँलो यसरी देखाउँदाखेरि बुढी औँलो चाहिँ हामी आफैतिर फर्किरहेको हुन्छ, त्यो हामीले देख्दैनौँ। र त्यस्तो मैले उदाहरण प्रशस्त भेटाएको छु। त्यो उदाहरण के भेटाएको छु भनेदेखि मै कहाँ पनि आउनुहुन्थ्यो कतिपय, यहाँ खाजा घरले क्याबिनले विकृति विसङ्गति फैलायो, यिनीहरूलाई बन्दै गर्नुपर्छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्नु थियो। हेर्नुहोस् है, त्यहीँ नियत खराब छ। खाजा घरै बन्द गर्नुपर्छ, क्याबिन नै बन्द गर्नुपर्छ, यिनीहरूलाई बन्द गर्नुपर्छ, लगाउनुपर्छ भन्ने आउनुहुन्थ्यो। र उहाँहरूको उद्देश्य के रहेछ भने त्यो खाजा घर र क्याबिन बन्द गरेपछि आफ्नो चाहिँ होटल छ, अनि त्यसले जुन विकृति विसङ्गतिपूर्वक काम गरेर चाहिँ आर्जन गर्ने पैसा चाहिँ आफूले त्यही विकृति विसङ्गतिपूर्वक कार्य गर्ने अनि आर्जन गर्ने, त्यस्तो दुई चारवटै फेला परिसकेको छ। हिजो अस्ति मात्रै नै कारवाही भएको छ। त्यसैले मैले अनुरोध मात्रै के गर्न खोजेँ भनेदेखि हामीले मनमा जे कुरा सोच्छौँ मुखले त्यही कुरो बोल्नु पर्यो र मुखले जे कुरा बोल्छौँ कामले त्यही कुरो गऱ्यौँ भनेदेखि अरूलाई सुधार गर्नै पर्दैन, क्रमशः सुधार हुँदै जान्छ। अहिले जो दिदीले भन्दै हुनुहुन्छ सही कुरा हो, सबैले जानिसकेको कुरो छ, हामी सबैले जानिसकेको छौँ, तर कार्यान्वयन गर्दैनौँ। यो
छोड्नै भएन, एकछिन लग्यो एकछिन छोडिदिइहाल्छ, त्यो के फाइदा?
मलाई सुन्नै मन लाग्यो दिदी कुरो। दिदी उठेर भन्नुहोस् त, दिदी मनको कुरो भन्नुहोस् त, उठेरै भन्नुहोस् न प्लिज, प्लिज मलाई सुन्नै मन लागेको कुरो उठेर भन्नुहोस् न।
हिजो अस्ति
मुखको कुरो भनेर त्यही भएर
हाम्रो टोलमा क्याबिन भनेर राखेको थियो, हाम्रो टोलको साथीभाइहरूलाई हामीले धेरैचोटि भनिसक्यौँ, तर पनि ठाडो गर्न लागेको तर अनुगमन आउनुभयो, आएर लग्यो, लगेर के भन्छ, सिआइडी पुलिसको श्रीमती अरे भनेर भन्छ त्यो क्याबिन चलाउने। सिआइडी पुलिसको श्रीमती अरे भन्छ। त्यहाँ टोलवासीले भनेको सुनेको, हामीले त थाहा नै पाएन है, आफ्नै काममा व्यस्तता हुन्छ। अनि सिआइडी पुलिसको श्रीमतीले खोलेको क्याबिन हो यो, त अहिले भर्खरै छुट्छ भन्छ, नभन्दै भर्खरै आउँछ। त्यो के फाइदा? अघि भर्खर कुरा राखेको यो कुरा चाहिँ एकदम राम्रोसँगले स्पष्ट गरिदिनु।
ल मैले अहिले यहाँ हाम्रो आदरणीय दिदी अगाडि आएर उहाँले केही भन्न खोज्नु भएको थियो र उहाँसँग जानकारी लिएँ। उहाँले के भन्नुभयो भनेदेखि त्यस्ता विसङ्गतिपूर्वक कार्य गर्ने कुनै व्यवसायमा प्रहरीको अथवा सुरक्षा निकायको मान्छेले चलाएको छ भने तिनीहरूलाई चाहिँ छुट हुँदो रहेछ भन्नुभयो। र वास्तवमा कसैले यदि त्यो छुट दिएको छ भने छुट दिने मान्छे नि अपराधी हो। र म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि हामीहरूको नजरमा त्यस किसिमको मान्छे पऱ्यो भने एउटा सर्वसाधारण मान्छेले जति अपराध गर्दाखेरि उसलाई जुन सजाय हुन्छ, प्रहरी अथवा सुरक्षाकर्मीको नाताले त्यही अपराध गर्छ भने त्यसलाई डबल सजाय हुन्छ। त्यो कुरो चाहिँ म यहाँसँग स्पष्ट पार्न चाहन्छु। डीएसपी साहब यहीँ हुनुहुन्छ, त्यो डबल सजाय कसरी हुन्छ भन्ने कुरो नि म भन्दैछु। म नागरिक पनि हुँ, म प्रहरी वरिष्ठ उपरीक्षक, अहिले यो केही समयलाई दर्जा छ मेरो। एउटा व्यक्तिले कुनै व्यक्तिलाई यहाँनिर पाटपिट पार्यो भनेदेखि अहिले नै यहीँ कुनै दुईजना व्यक्ति बिचमा झगडा भयो, एकजनाले अर्कोलाई पिट्यो भनेदेखि मैले गएर छुट्याइदिन्छु र उनीहरू भइगयो भन्यो भनेदेखि ल है अबदेखि नपिट भनेर नै छाड्न सक्छु। अथवा त्यो व्यक्तिलाई हँस्यवत ल्याएर सार्वजनिक ठुलो सजाय गऱ्यो भने सार्वजनिक मुद्दामा लगाइदिन्छु। तर मैले नै बिना कारण यहाँ कसैलाई पिटेँ भने मैले के के सजाय पाउँछु, डबल सजाय कसरी पाउँछु भने मलाई सार्वजनिक मुद्दा नै लाग्न सक्छ, सार्वजनिक मुद्दा लगाएपछि जागिर पनि जान्छ मेरो। त्यसैले प्रहरीले त्यस्तो गरेको छ भने डबल सजाय हुन्छ। म यहाँ महाराजगञ्ज प्रहरी वृत्तका डीएसपी साहब पनि हुनुहुन्छ। त्यस किसिमको कुनै प्रहरी अथवा सुरक्षा निकायको आडमा अथवा कुनै पदको आडमा गलत धन्दा गरेका छन् भने त्यसलाई कारवाहीको दायरामा ल्याउनुहोस्। आफ्नो प्रभाव पार्न खोज्छ भने त्यो प्रभाव पार्ने मान्छेलाई मेरो अगाडि ल्याउनुहोस् र उहाँहरूलाई यहाँ अहिले दिदीले जुन कुरो भन्नुभयो स्पष्ट त्यसले के गल्ती गर्यो र त्यसलाई कुन किसिमको कारवाही गर्यो भन्ने कुरो चाहिँ छर्लङ्गै राखिदिनुपर्छ। हामीलाई हाम्रो सबै आफ्नो हो, कोही आफ्नो कोही पराया छैन। गलत मान्छे जति पराया हो, अरू जति आफ्नो हो। र अहिले तपाईँहरू जुन यसै तात्नु भएको छ, यो कुनै महिला उपकार समाज सुधार मञ्चको नामबाट कुनै टोल सुधार समितिको।